यो चाहिँ दाजुभाइको लागि ल, भिडियो स्किप नगरिकन सुन्नुहोस् है। विशेष गरी विवाहित दाजुभाइ हो, तपाईँहरू आफ्नो घरको बुढीलाई आँखा छलेर, घरको बुढीलाई रुवाएर बाहिर चोरेर खान पल्किसकेपछि घरको बुढीले चाहिँ नबिर्सिनुहोस् के। कसले भने जस्तै लट्ठी पनि भाँचोस् सर्प पनि मरोस् भने जस्तै कोही त्यस्तो हुनुहुन्छ भने ए बाबा ठिक छ, तपाईँले घरको खाना खाँदा खाँदा वाक्क लाग्यो होला, ठिक छ, केही छैन होइन। कहिले कहिले बाहिर मोमो चाउमिन खान पल्किएको होला होइन, बाहिरको खाना पल्किएपछि घरको खाना त्यति मिठो पनि लाग्दैन, जति मिठो बनाएर दिए पनि त्यो खानालाई इग्नोर नै गर्ने होला जसले पनि होइन। त्यही भएर सधैँ त्यो बाहिर चोरेर खाएर, सधैँ मोमो चाउमिन पैसा तिरेर खाएर त पुग्दैन नि त, जिन्दगी त सधैँ एकनास हुँदैन। ठिक छ, तपाईँ घरको खाना खाँदा खाँदा वाक्क लाग्यो होला, कहिले कहिले तपाईँले टेस्ट गर्नु मन लाग्यो भने गर्नुहोस्, नगर्ने होइन, तर आफ्नो घरको बुढी भनेको घरको बुढी नै हो, घरको खाना भनेको घरकै खाना हो। तपाईँ बाहिरको खाना खान पल्किने भनेको, बाहिरको भात, बाहिरको मोमो चाउमिन भनेको त हुन्जेल मात्रै हो के। तपाईँसँग त्यो त जिन्दगीमा सधैँभरि एकनास त हुँदैन नि त। अनि तपाईँलाई दुःख पर्दा, तपाईँसँग पैसा सकेपछि त सम्झिने त त्यही घरकै खाना हो। त्यही भएर गर्नुहोस्, तपाईँ इन्जोय गर्नुहोस्, डुल्नुहोस्, हिँड्नुहोस्, जेसुकै गर्नुहोस्, तर त्यो सँगसँगै आफ्नो घरको खानालाई चाहिँ हेला नगर्नुहोस् के, इग्नोर नगर्नुहोस्। तपाईँ जति मोमो चाउमिन जे गरेर जे खाएर आए पनि चाहिने त पछि तपाईँलाई त्यही घरकै खाना हो कि। खाना दाल भात मासु भात त चाहिन्छ नि त हामी नेपालीलाई त, सधैँ मोमो चाउमिन खाएर त हुँदैन। तर त्यसको लागि पनि त आफूले केही जग्गा राख्नु पर्यो नि त। बाहिर खानु पायो रे भनेर घरकोलाई मतलबै नगर्ने, इग्नोर गर्ने होइन। त्यही भएर बाहिर चाहिँ आफूले खानु पायो भनेर आफ्नो घरको खानालाई चाहिँ हेला नगर्नुहोस् ल। तपाईँलाई दुःख पर्दा, तपाईँलाई बिरामी हुँदा, तपाईँलाई भनौँ न, त्यही भएर आफ्नो घरको खानालाई नै माया गर्नुहोस्, कदर गर्ने गर्नुहोस् कि तपाईँको चाउमिन मोमो खाने बाटो बन्द भएपछि त्यो खाना पनि खुसी भएर खान सक्ने वातावरण चाहिँ राख्ने गर्नुहोस् है दाजुभाइ हो। जिन्दगीमा नि कतिखेर कसको आवश्यकता पर्छ त्यो त थाहा हुँदैन नि त। तपाईँले दुख बिरामी हुँदा आवश्यकता पर्ने भनेको त्यही दाल भात नै हो के। तपाईँलाई खुवाउनु पर्ने, तपाईँले खानुपर्ने त्यही दाल भात नै हो। बिरामी हुँदा नसक्दा होइन, त्यतिखेर त मोमो चाउमिन खाएर त पच्दैन नि त। त्यही भएर खाना भनेको खाना नै हो होइन। बाहिर खानु पायो भनेर घरको खानालाई इग्नोर नगर्नुहोस् कि। खानुहोस्, तपाईँ पायो भने तपाईँको इच्छा चाहना हो, तपाईँले खानु पायो, तर त्यो सँगसँगै आफ्नो घरको खानालाई नि माया गर्नुहोस्, कदर गर्नुहोस्। भनेको मतलब चाहिँ घरको बुढी भनेको घरकै बुढी हो। तपाईँ बाहिर जति केटीसँग हिँडे नि, डुले नि, जतिसँग जसले माया गरे नि, तिमी बिना म मर्छु, जे गर्छु भने पनि त्यो चाहिँ पैसा हुन्जेल र उसको मतलब स्वार्थ पुरा गरुन्जेल मात्रै रहेछ के। उसको स्वार्थ मतलब पुरा भएपछि सबैले आफ्नो औकात देखाइहाल्छ के। त्यही भएर त्यतिखेर आवश्यकता पर्ने त आफ्नै त्यो घरकै नराम्रो बुढी, त्यही मन नपर्ने हेला गर्ने बुढी नै हो नि त। त्यही भएर उसलाई पनि कदर गर्नुहोस्, माया गर्नुहोस्, तपाईँ खानुहोस्, इन्जोय गर्नुहोस्, तर आफ्नो घरको बुढीलाई कहिले चित्त नदुखाउनुहोस् ल भन्न खोजेको है।